गोर्खा भूतपूर्व सैनिक संगठन पोखरियाबोङ्ग नागरी समष्टिको बार्षिक अधिवेशन आज पोखरियाबोङ्ग बजारको सार्वजनिक भवनमा सम्पन्न गरियो। समाजसेवी तथा वयोवृद्ध जेवी मण्डलको सभापतित्वमा सुरु गरिएको वार्षिक अधिवेशन कार्यक्रममा भूतपूर्व सैनिक वेलफेयर एसोसिएसन तथा नर्थ इस्ट जोनका उपसभापति एसपि प्रधान प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। अध्यक्ष मण्डलद्वारा राष्ट्रिय पिता महात्मा गान्धीको प्रतिमामा धूप दियो प्रज्वलन गरी कार्यक्रमको सुरुवात गरे। प्रमुख अतिथिलाई चुनाव पर्यवेक्षकको रूपमा राखेर संगठनको समिति पुनर्गठन गरियो। नयाँ समिति गठनपछि पूर्व समितिका सभाध्यक्ष प्रहलाद राई, सचिव प्रेमसिंह तामाङ, कोषाध्यक्ष बीबी लेप्चा आदिलाई सम्बर्द्धना जनाइयो। उक्त सम्बर्द्धना कार्यक्रममा नृत्य तथा गीतहरू प्रस्तुत गरियो भने दिनेश थापाद्वारा हास्य नृत्य प्रस्तुत गरी सबैलाई मनोरञ्जन गराए।
१२ फरवारी २०२३ आइतबारको दिन पोखरियाबोङ्ग सार्वजनिक भवनमा भारतीय सेना गोर्खा पूर्व सैनिक संगठन पोखरियाबोङ्ग नागरी समष्टिको वार्षिक सभाको सम्मेलन समारोह सम्पन्न गर्यौँ। यसमा सम्पूर्ण सङ्गठनका सदस्यवर्गलाई आमन्त्रित गरेका थियौँ र वर्षभरि जति पनि सङ्गठनद्वारा भएको कार्यहरूको जानकारी उहाँलाई दिँदै हामीले दार्जिलिङ केन्द्रीय समितिबाट सभापति श्री एसपी प्रधानज्यूलाई पनि निमन्त्रणा दिएका थियौँ। उहाँले आएर पनि सबै सदस्यवर्गलाई सरकारी सहुलियत अनि सङ्गठनको महत्त्वबारेमा जानकारी दिनुभयो र भविष्यमा यस सङ्गठनले अझ पनि अवकाश प्राप्त जति पनि सैनिकहरू छन् अनि उहाँहरूका परिवार छन्, उहाँहरूलाई सरकारबाट हुने जति पनि सहुलियतहरू खोजेर उहाँहरूलाई पुर्याउने हामीले आजको सभामा नयाँ कमिटीको रूपमा हामीले यो प्रण गरेका छौँ। यस विषय अब केही शब्दहरू सचिव महोदय श्री अर्जुन गिरीज्यूलाई राखिदिन निवेदन गर्दछु।
र सभापतिज्यू सुबेदार मेजर पी लेप्चाज्यूले सङ्गठनको विषय लिएर जो कुरा गर्नुभयो त्यसलाई सिरोपर गर्दै अब उपरान्त हामी यो नवगठित कमिटीले चाहिँ अर्कै हिसाबले अर्कै प्रकारले कार्य गर्नेछौँ भन्ने हामीले बाचा राखेका छौँ। जस्तै अग्निवीरको लागि भर्ती हुन्छ तर ती केटाहरू आफ्नो एक्सर्साइज गर्छु भनेर घरबाट निक्लिन्छ, तर यिनीहरू जङ्गलमा गएर नराम्रो पदार्थहरू पनि सेवन गर्न सक्ने भएको हुन्छ। त्यसले गर्दामा अब उपरान्त यो दुईटा समष्टिमा धजे र नागरीले तल्लो समष्टिमा युवा केटाहरूलाई लिएर उनीहरूले भर्तीको निम्तिमा के कसो गर्नुपर्छ भन्ने व्यायामहरू कार्यहरू सिकाउनेछन्। जस्तै माथिल्लो भेगमा।
सदनबाट बजेट आयो बजारतिर छिर्यो।
गोता भइदिए भिभिआइपी, हवलदारबाट एकैचोटि हुन्थे डिआइजी। एकचोटि भन्सारै भन्सार चाख्न पाए हुन्थ्यो, प्रमोसनलाई घुस जम्मा गर्न पाए हुन्थ्यो। लौ नि प्रभु, मलाई पनि यसो हाकिम बनाइदिए हुन्थ्यो। नेपालको भन्सार कस्तो छ, माफियाहरूको अड्डा जस्तो छ। नेपालको भन्सार कस्तो छ, माफियाहरूको अड्डा जस्तो छ। तस्करीहरूबाट घुस खाने कर्मचारीहरूको बानी सस्तो छ। तस्करीहरूबाट घुस खाने कर्मचारीहरूको बानी सस्तो छ।
सम्मान गरिदिनुहोस् भन्दै म यो नानीहरूलाई यी सबै एक्जिक्युटिभ आफ्नो यथास्थानमा गएर बसिदिनुहोस् भन्ने निवेदन गर्छु।